हामी चाहिँ नेपालबाट अस्ट्रेलिया सुरुमा आइसकेपछि गर्ने मुख्य काम भनेको ब्याङ्क अकाउन्ट बनाउने, यस्तै यस्तै कामहरू हुन्छ नि, टिएफएन बनाउने सँगसँगै चाहिँ एउटा के हो त फोन, यो चाहिँ नेपालको फोन हो है, सोन्साको नेपालको फोन है। फोन सेटअप गर्ने अथवा के त सिम कार्ड लिने भन्ने हुन्छ होइन। अब कति केसमा चाहिँ हामी के गर्छौँ भन्दा नेपालबाट ल्याएको फोन चाहिँ यसरी डिस्पोज गरेर अथवा फालिदिएर चाहिँ हामीले टक्क आइफोन लिने चलन हुन्छ होइन। यस्तो ब्रान्डेड हेलो भन्ने यो उल्टो भएछ यस्तो होइन, आइफोन लिने चलन हुन्छ प्लानमा अथवा एकैचोटि किनेर त्यस्तो हुन्छ होइन। अनि सँगसँगै आज यो भिडियोमा हामी सिमको कुरा गर्छौँ होइन, सिम कार्डको कुरा, प्लानमा लिने कि प्रिपेडमा लिने भन्ने कुराको बारेमा कुरा गर्नेछौँ अलिकति होइन। हाम्रो केसमा चाहिँ के भएको थियो भन्दा हामी सुरुमा चाहिँ आउँदाखेरि हामी सिधै एउटा भोडाफोनको सपमा गएको थियौँ। भोडाफोनकोमा गएर चाहिँ हामीले फोन हामीसँग थियो, यो संसारको यो पुरानो फोन थियो नेपालको, मेरो पनि फोन थियो। हामीले सिम मात्र लिएको थियौँ, तर कस्तो भन्दा पोस्टपेड प्लानमा लिएको थियौँ, भनेको हरेक मन्थको एन्डमा चाहिँ बिल तिर्ने तरिकाले। त्यति बेला हामीले लिएको चाहिँ 45 पर पर्सन, $45 पर पर्सन थियो होइन। भनेको दुईजनाको गरेर $90 पर मन्थ चाहिँ हामीले बिल तिर्थ्यौँ सिमको मात्र होइन। त्यसमा चाहिँ के थियो भन्दा 40-50 जिबी डेटा, अनि त्यसपछि इन्टरनेसनल नेपालमा कल पनि थियो। अनि त्यति बेला चाहिँ हामीलाई ओहो नेपाल कल पनि पाइयो मेरा बाबै भनेर चाहिँ एकदम एक्साइटेड भएको थियौँ होइन। अनि तर पछि पछि ओभर the time चाहिँ हामीले त्यो नेपालको कल चाहिँ युज त गऱ्यौँ सुरु सुरुमा, तर पछि चाहिँ नेपालमा पनि इन्टरनेट कनेक्टिभिटी एकदम सजिलै अभाइलेबल हुन थालेपछि त्यो युज खासै हुन थालेन कि। अनि पछि पछि चाहिँ अहिले 2-3 वर्षपछि हामीलाई के लाग्यो भन्दा त्यो त हामीले यत्तिकै वेस्ट पो गरिरहेछौँ होइन, त्यत्रो पैसा यत्तिकै फोकटमा त्यो इन्टरनेसनल कलहरू चाहिँ नचाहिने कुराको लागि त्यत्तिकै गइरहेछ जस्तो लाग्थ्यो होइन। त्यसपछि मैले त्यो एडजस्ट गर्दै गर्दै घटाउँदै घटाउँदै गएर चाहिँ मैले $40 प्लानमा झारेको थिएँ। त्यही पनि अनि इन्टरनेसनल कल थिएन, हामीले चाहिँ मेसेन्जरहरूबाट कल गर्थ्यौँ, which is always enough. अनि यसमा चाहिँ कस्तो भन्दा तपाईँ 80 जिबी मन्थली डेटा पाइरहेको हुन्थ्यौँ। अनि त्यसमा चाहिँ त्यो 80 जिबी सक्यो भने चाहिँ 1.2 एमबिपिएस अथवा 2 एमबिपिएसमा चाहिँ नर्मल स्पिडमा चलिरहेको हुन्थ्यो। अनि कस्तो भन्दाखेरि त्यो भइसकेपछि पनि अहिले अनि घरमा चाहिँ हामीले चाहिँ कस्तो भन्दा यहाँ इन्टरनेट छ, वाइफाई छ, हामीले भोडाफोनकै 5G home internet use गर्छौँ, पहिला एनबिएन युज गर्थ्यौँ। अनि त्यो 80 जिबी चाहिँ युजै नहुने कि कस्तो भन्दा महिनाको $40 चाहिँ यत्तिकै गइरहेछ कि जस्तो लाग्ने कि दुईजनाको 80 होइन। र कस्तो भन्दाखेरि मलाई चाहिँ के हुन थाल्यो भन्दा यो हामीले यत्तिकै कि सिममा चाहिँ हामीले पैसा धेरै, अब कहिले चाहिँ कस्तो के फिल भयो भन्दाखेरि हामीलाई त एउटा मात्र सिम भए पनि हुने जस्तो कि कन्ट्याक्ट गर्नुको लागि, किन भन्दाखेरि त्यति अब कसको नै फोन आउँछ भन्ने जस्तो नि, तर त्यस्तो चाहिँ भएन। अनि त्यसपछि होइन दुईवटा नम्बर त चाहिन्छ भन्यो। अनि त्यसपछि म चाहिँ यो भोडाफोनबाट चाहिँ हामी एक्जिट हुन खोजिरहेको थियौँ कि सोचिरहेको थिएँ मैले पहिल्यैदेखि। अनि मैले भोडाफोनसँग कुरा गर्दाखेरि चाहिँ कचकच गर्दाखेरि चाहिँ उनीहरूले ल तँलाई हामीले क्रेडिटहरू दिन्छौँ भनेर चाहिँ हाम्रो $45 पर मन्थको प्लानलाई चाहिँ यताउति गरेर चाहिँ 37, $35 पर मन्थमा घटाइदिएको थियो होइन। बट स्टिल 35 35 70 हुन्थ्यो होइन। अनि त्यस्तै गर्दै गर्दै भइरहेको थियो। अनि त्यसपछि अनि हामीले चाहिँ मन्थ टु मन्थ प्लानमा, के अरे 12 मन्थको प्लानमा थियौँ लास्ट इयर। अनि त्यसपछि अहिले ट्याक्कै सकियो। अनि मैले चाहिँ ठाउँको ठाउँ चेन्ज गरेँ, भोडाफोनबाट चाहिँ मैले अहिले प्रिपेडमा चेन्ज हुँदैछु, तपाईँहरू सँगसँगै स्विच हुन्छु। अनि कस्तो भन्दाखेरि यसमा चाहिँ जम्मा यो चाहिँ मैले ब्ल्याक फ्राइडेमा किनेको हो, यसलाई चाहिँ औसत रूपमा $240 पर इयर है, $240 पर इयर पर्नेमा मैले चाहिँ 159 एउटा मेरो एउटा सोन्साको $159 पर इयर त्यतितिरै सक्यो। यसमा इन्टरनेसनल कल हुँदैन अनि महिनाको 25 जिबी डेटा पाइन्छ। 25 जिबी इनफ हुन्छ त भन्ने कुरा होला। 25 GB I think it's going to be more than enough। किन भन्दाखेरि अहिले हेर्दाखेरि हाम्रो चाहिँ जस्तो 80 जिबी डेटा हुन्छ, अहिलेको हालसम्म पनि हामीले 10 जिबी मात्र युज गरिरहेको छौँ होइन। किन भन्दा काममा गइन्छ, घरमा वाइफाई हुन्छ यताउति, अनि कहिलेकाहीँ चाहिँ मैले जानेरै 5G त्यो डेटा युज गर्थेँ ताकि युज होस् भनेर होइन। त्यो हिसाबले चाहिँ 25 GB is going to be more than enough होइन। अनि अर्को एउटा ड्रब्याक भन्नुपर्दा चाहिँ यसको चाहिँ हामीले 5G नभएर त हामीलाई चाहिँ 4G internet मात्र हुन्छ होइन। तर that's okay, 4G भए पनि हामीलाई that's 5Gले के नै गर्नु परेको छ र यसै पनि 5Gको रिसेप्सन अस्ट्रेलियामा वर्ल्डमा भने जस्तो एकदम चकाचक चाहिँ मलाई लागेन होइन। अनि त्यही भएर हामीले 4G use गर्छौँ अनि इन्टरनेसनल कलहरू हुँदैन, that's okay. काम पऱ्यो भने सिधै फोन हानौँला होइन, त्यो 1-2 डलरको कुरा त भयो। अनि त्यस्तै गरेर डेटा भइहाल्यो, अरू त I think that's all होइन। अनि यसले भोडाफोनकै नेटवर्क युज गर्छ, यो कोगन भन्ने हो होइन, यो कोगन.कमबाट किनेको हो, कोगन इन्टरनेट, कोगन मोबाइल भन्ने। अनि हामीले चाहिँ के गर्छौँ त यो युज गर्नेवाला छौँ होइन। $45 पर मन्थ तिर्दाखेरि चाहिँ वर्षको चाहिँ $700 जति चाहिँ हामीले एक्स्ट्रा तिरिरहेको थियौँ कि फोकटमा। अब चाहिँ हाम्रो वर्षको अहिले चाहिँ वर्षको चाहिँ $700 हामीले बचाउँछौँ दुवैजनाको संसार।
700 डलर। ए, अघि म त नेपाली रुपिज
होइन, 700 अस्ट्रेलियन डलर। अब जस्तो तपाईँको कस्तो भन्दाखेरि यसको 159 इन्टु 159 दुईवटा भयो नि त वर्षको। लगभग भने कति हो? 150, 150, 300, 9 9 18, 318 जतिमा चाहिँ हाम्रो सकियो कि वर्षकै। जब कि हामीले चाहिँ पहिला सिमको मात्र 45 45 90 पर मन्थ 90 तिरिरहेको थियौँ एटलिस्ट होइन।
ओ, पर मन्थ। अहिले त हामीलाई खासमा पर मन्थ $11 पर्छ है, 11को हो कि 13?
यो चाहिँ सिम कार्ड रहेछ है दुईवटा। ए यस सँगसँगै पनि मोबाइल नम्बर आउँदो रहेछ यसमै होइन। तर हामीले चाहिँ किन भन्दा आफ्नै नम्बर चाहिँ हामीले युज गर्छौँ, त्यो नम्बर ट्रान्सफर गर्न मिल्छ। यसमा पनि नम्बर रहेछ है, तर यो
भनेपछि नम्बर चेन्ज नहुने भयो।
नम्बर चेन्ज हुने भएन। अब त्यसपछि यसमा चाहिँ हाम्रो कङ्ग्रेचुलेसन्स भनेको रहेछ। यो कसरी एक्टिभेट गर्ने भन्ने कुरा रहेछ। यो पनि I think it's the same होइन। अब सबैभन्दा सुरुमा हामी के गर्नु पर्यो भन्दा मेरो गर्छु ल, म फोन झिक्छु। हामी दुवैजनाको फोन उस्तै उस्तै छ नि होइन, एउटै कभर छ, दुई दुइटै डिफ्रेन्ट डिफ्रेन्टको होइन।
मेरो अलि सानो छ।
ए एकछिन,
मलाई चाहिँ कस्तो कभर हाल्न मन थियो अरे?
ओके। तिमीलाई मन थियो एकदम झिल्के
झिल्को झिलझिल।
स्टप है। अनि त्यो चाहिँ अलार्म बज्यो हाम्रो। भोडाफोनलाई बाई भन्ने अब, I mean हुन त हामी भोडाफोनकै नेटवर्कमा हुन्छौँ होइन।
हो,
यो सिम हुन त ई सिम गरेको भए हुन्थ्यो होइन, मैले चाहिँ यो फिजिकल सिम नै गरेँ। That's okay.
E SIM भन्ने पनि हुन्छ है?
ल तर कुन कुनको थियो भन्ने जुन जता हाले नि फरक पर्दैन होला। यसमा चाहिँ यस्तो ई सिम भन्ने हुन्छ नि सुन्छ।
ए, इलेक्ट्रोनिकवाला
ई सिम फोनबाटै जस्तो हामी नेपाल गयौँ भने नेपालमा पनि, नेपाल गयौँ भने पनि सिधै अहिले हामीले सिम त्यहाँ गरिराख्नु पर्दैन, यहाँको सिम निकालेर यस्तो गरिराख्नु पर्दैन कि सिधै के गर्न मिल्छ भन्दा त्यहीँकै नेपालमा पनि ई सिमहरू आइरहेछ होइन।
एप के डाउनलोड गर्ने होला?
नो सिम अभाइलेबल भनेर है,
ए,
नो सिम के एक्टिभेट नगरेसम्म हो कि नहुने हो के हो, कसरी हाल्ने यार, मैले उल्टो हालेँ जस्तो सुन्छ हो। Am I doing it?
हजुरले त्यहाँ हालिन्जेल 11ले खाना खाएको देखाएको के मैले।
I think it should be कस्तो सिमै हाल्न नआएको जस्तो भयो त। यसरी कसरी हो सुन्छ यो? सो यसमा यस्तो छ भनेपछि
एकदमै मलाई त झन् के आउँछ होला त्यो।
यसरी गऱ्यो भने अहिले एसओएस देखाइरहेछ होइन। ए आयो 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 आयो, माथिपट्टि फर्काएर रहेछ।
ए।
अनि त्यसपछि के भनेको छ भन्दा ल है, यो चाहिँ मेरो पुरानो भोडाफोनको सिम है। त्यहाँ नेटवर्कमा चाहिँ अहिले आफू मैले सोन्साको फोनमा हालेँ होइन, त्यहाँ चाहिँ अहिले नेटवर्क त्यहाँ यस्तो दौडिरहेछ होइन। अब त अनि यता यो नयाँ सिममा चाहिँ के भइरहेछ त भन्दा त्यहाँ चाहिँ नेटवर्क अब देखाउला देखाउला जस्तो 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 गरिरहेछ। यो चाहिँ पोर्ट हुँदैछ है। अघि चाहिँ एउटा एसएमएस आएको थियो पोर्ट गर्नको लागि कन्फर्मेसन गर्नु भनेर होइन। अनि हाम्रो जस्तो यो नम्बर ट्रान्सफर गर्दाखेरि पहिलाकै नम्बर क्यारी ओभर गर्दाखेरि चाहिँ त्यो सिम कार्ड चाहिँ हामीले निकालिहाल्नु नहुने रहेछ, अथवा अर्को फोनमा राखेर गर्नुपर्ने रहेछ, किन भन्दा त्यहाँ कोड आउने रहेछ होइन। त्यही भएर पहिलाको सिम कार्ड चाहिँ फोनमा राखिराख्नु आवश्यक हुने रहेछ है त। नम्बर ट्रान्सफर हुने प्रोसेस चाहिँ ब्याकग्राउन्डमा भइरहेछ, धेरै टाइम लाग्दो रहेछ। त्यही भएर अब हामी नर्मल लाइफ जिउँछौँ र म पछि तपाईँलाई लास्टमा अपडेट गर्छु कहिले हुन्छ। अब 1-2 घन्टा 4 घन्टा, म चाहिँ सन्डेको दिन गरेछु है, सन्डे चाहिँ हुँदैन भन्ने जस्तो कुरो रहेछ। त ठिकै छ, डजन्ट म्याटर, मेरो बिदाई नै छ भोलि पनि। भएन भने पनि सोन्साको चाहिँ मैले गरेको छैन, सोन्साको फोन नम्बर युज गर्न सकिहालिन्छ।
म अपडेट गराउँछु है त।
And generous data inclusions.
SIM transfer गर्न मेरो चाहिँ भयो, सोन्साको चाहिँ Failed भन्यो।
Choose between 30, 90, and 365 day options.
अनि कन्ट्याक्ट गरेको कति minute भयो।
To choose the prepaid option that best suits your needs, please head to koganmobile.com.au.
अब पैसा बचाउने सुरुमा बजेट टेल्कोमा गएपछि है, अब Live support पनि हुँदैन। अब यसरी नै कुरा कुरै छौँ है, हेरौँ कति।
हामीसँग धेरै समय छ डियर।
तर 8 बजी बन्द हुन्छ नि तिनीहरूको।
ए
Let's see है।
ल ल ल, यतिकै राखिदिउँ न डियर। मैले पहिला ओपन कलेजमा नि यस्तै गरेर बस्थेँ नि। त्यतिन्जेल चिया खाउँला, डिनर गरौँला।
Welcome. But you have to reply to that message, okay? Please don't forget that.
Okay, will I get that message shortly? Oh, I did get a text message now.
Wonderful.
Okay, sure.
So reply to it while I'm on the call.
Okay.
And please make sure you put the correct number because then again I'll have to resubmit the request.
Okay.
त्यो मैले चाहिँ भिडियोको लास्ट पार्टै बनाउन बिर्सेछु कि। मैले हिजो भिडियो एडिट गर्दै थिएँ होइन, अनि त्यसपछि हामीले फोन चाहिँ ए सिम चेन्ज गरेपछि के भयो भन्ने कुरा होइन।
तर कुन भिडियोको?
सोनिसाको चाहिँ के भएको रहेछ भन्दा हामीले फोनमा भर्खर हेऱ्यौँ नि, त्यो फोन गर्नु परेको मैले त्यो अकाउन्ट नम्बर पोस्टपेडबाट प्रिपेड जाँदाखेरि चाहिँ जस्तो पहिलाको भोडाफोनको अकाउन्ट नम्बर मात्र भए पुग्ने रहेछ होइन। त्यसमा मैले कपी गर्दा त पछाडि स्पेस पनि आएको भएर नभएको रहेछ। अनि त्यो मान्छेले उतिखेर गर्दा अटोमेटिक उतिखेर भइहाल्यो। अनि मैले चाहिँ सन्डे ट्राई गरेको थिएँ नि त, अनि सन्डे चाहिँ हुँदैन रहेछ कि, अनि त्यही भएर मन्डे भएको थियो। मैले एयरप्लेन मोडबाट अन अफ गरेपछि भएको थियो होइन। अनि अहिले अब लगभग एक हप्ता 8-9 दिन भयो होइन, मजाले चलिरहेको छ। हामीलाई केही उनै फिल भएको छैन कि, केही डिफ्रेन्सै फिल भएको छैन। तर साइड बाई साइड पैसा चाहिँ हाम्रो के भइरहेछ त, बचिरहेछ नि त होइन। अनि त्यसपछि कस्तो भन्दाखेरि नेटवर्क चाहिँ हामी महिनाको 25 जिबी पाउँछौँ नि त। अनि मेरो चेक गर्दाखेरि चाहिँ मैले जम्मा 3-4 जिबी मात्रै युज गरेको छु 8-9 दिनमा होइन। त्यही पनि मैले काममा हुँदाखेरि कहिलेकाहीँ त्यो नेपाल प्रिमियर लिग यसो हेर्नको लागि उ गरेको होइन। Otherwise so far going good. अब फोनको कुरा गर्दाखेरि मैले भन्न छुट्याएको छु होइन, जस्तो अस्ट्रेलिया, इनसाइड अस्ट्रेलिया चाहिँ अनलिमिटेड टेक्स्ट एन्ड कल्स हुन्छ, जति फोन गरे पनि मेसेज गरे पनि पैसा लाग्दैन। त्यही भएर कता कता मैले त्यो भिडियो हेर्दाखेरि चाहिँ डाटा सिम मात्र हो कि जस्तो देखिने रहेछ होइन, त्यो होइन, अनलिमिटेड टेक्स्ट एन्ड कल लगभग सबै सिममा हुन्छ त्यो चाहिँ। डाटाको चाहिँ हामीले पैसा दिने हो होइन। अनि सो फार गोइङ गुड, पैसा चाहिँ बचिरहेछ, त्यो चाहिँ एकदम खुसी लागिरहेको छ। अनि 5G नभएर 4G network हो। अनि मैले फोनमा पनि त्यो लो डाटा मोड हुन्छ नि, त्यो ब्याक फोनले चाहिँ अटोमेटिक धेरै युज नगरोस् भनेर त्यो राखेको छु। अनि युट्युबमा, फेसबुकमा, टिकटकमा जताततै त्यो डाटा सेभर मोड एक्टिभेट गरेको छु होइन। त्यही भएर हाम्रो दुवैजनाको डाटा चाहिँ बचिरहोस् भन्ने हिसाबले, किन भन्दा त्यो डाटा किन्नु पऱ्यो भने अलिकति महँगो पर्छ भनेर। त्यही भएर तपाईँहरू अब नेपालबाट आउँदै हुनुहुन्छ अथवा यहाँ हुनुहुन्छ भने पनि यो सिमहरूमा चाहिँ हामी पैसा धेरै प्लानमा बसेर आफ्नो आफ्नो उसको चोइसको कुरा, हामी पनि यत्रो 4-5 वर्ष प्लानमा बसिसकेपछि चाहिँ अहिले चाहिँ we thought बेकार पैसा गइरहेको छ होइन। त्यही भएर हामी अब जस्तो हाम्रो नयाँ आउनेहरूलाई चाहिँ के सजेस्ट गर्छौँ भन्दा हाम्रो साथी सर्कलमा चाहिँ सिधै त्यो प्रिपेड सिमहरू, सस्तो सिमहरू लिनु होइन, जति चेन्ज गर्न नि मिल्छ नि त। पछि यो प्लानहरूमा छिर्यो भने अड्के अड्कै अड्के अड्कै भइन्छ कि। त्यही हो, यो भिडियो कस्तो लाग्यो? It was just a casual video. Thanks for watching. Have a nice day.